हाम्रो राष्ट्रपतिज्यूले पूजा गरेको गल्ती हो भनेर मैले पटक पटक भनेको छु। किनभने उहाँले पूजा गर्न हुँदैन, अरू कुनै भक्तलाई लगेर पूजा गराउनु पर्छ पनि भनेको थिएँ। त्यसको दुर्घटना आयो कि आएन?
तर हामीले यो धर्म गुमाइरहेका छौँ। त्यसकारणले यो धर्मको स्थापना होस्, जहाँ धर्म स्थापना हुन्छ।
एउटा दया र हृदय कुरा रहेनछ भन्ने कुरा हिजोको त।
सम्पूर्ण विश्व जगतमा बस्ने मानव चोलाहरूलाई जीव जन्तु सबै प्राणीको बाँच्ने अधिकार हामीले मागेका छौँ नेपाल सरकार प्रधानमन्त्रीज्यूसँग, राष्ट्रपतिज्यूसँग। हामी राष्ट्रपति प्रधानमन्त्री हामी कसैको पनि कुनै पार्टी पङ्क्तिको हामी विरोध गर्न पनि आएका होइनौँ। हामी एउटा यो शान्ति होस् भनेर एउटा माइतीघर मण्डला आमाको मण्डलाबाट हामीले एउटा शुभको लक्षणको घडी सबैको भक्तहरूको मनमा आओस् भन्ने हामी माता पिताहरूको कामना रहेको छ। हामी विभिन्न प्रकारका धर्म संस्थाबाट जोडिएका धर्मभक्तहरू हौँ। हामीमाथि कसैले पनि दुष्टको व्यवहार गर्छन् भने जगतलाई भगवान आराध्य पशुपतिनाथले सजाय दिन्छन्, हामीले यति बुझेका छौँ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने आजको दिनसम्म जो जो पार्टी पङ्क्तिमा जोडिएर कार्य गरेर मानवहरूलाई लडाउने जुदाउने कार्य अब बन्द गर्नुहोस्। अर्को कुरा के छ भने विभिन्न पार्टी पङ्क्तिहरूले सडकमा जुन प्रकारको बालबच्चालाई हिँड्ने यातायात बन्द गरेर आतङ्क हिंसा बन्द गर्नुहोस्। किनभने देवलोकमा यो सुहाउँदैन, यो गर्न मिल्दैन। र विश्व शान्तिको लागि भनेर एउटा हाम्रो शान्ति सेना विदेश यात्रामा जान्छ, त्यहाँ विश्व शान्ति गरेर आउँछ, अनि आफ्नो देशमा अशान्ति हुँदा त्यो शान्ति सेना कहाँ छ? म यो प्रधानमन्त्रीज्यूलाई र राष्ट्रपतिज्यूलाई पनि मेरो यो चाहिँ प्रश्न चिन्ह खडा गरेको छु। र अर्को कुरा, देशको लागि यति माया गर्ने हित गर्ने प्रधानमन्त्रीज्यू हुनुहुन्छ भने तपाईँले जुन प्रकारको कार्य गर्नुभएको छ त्यो कार्य छोडेर, कुर्सी छोडेर जनताको सेवामा लाग्नुहोस्। यति प्रधानमन्त्री हुनुहुन्छ भने, यति राष्ट्र र देशलाई माया गर्नुहुन्छ भने म यो पनि भन्न चाहन्छु। अर्को कुरा, जुन प्रकारको पशुपतिनाथमा हाम्रो राष्ट्रपतिज्यूले पूजा गरेको गल्ती हो भनेर मैले पटक पटक भनेको छु। किनभने उहाँले पूजा गर्न हुँदैन, अरू कुनै भक्तलाई लगेर पूजा गराउनु पर्छ पनि भनेको थिएँ। त्यसको दुर्घटना आयो कि आएन, राष्ट्रपति र प्रधानमन्त्रीज्यूले यो देशका राष्ट्र नायकहरूले सोचुन् एकपटक। म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने यो संसारको जगतमा माता पिताहरूको संस्था छ, तर हामी ओमकार परिवार पनि छन् भन्छन्, तर कहाँ छन् मैले देखेको छुइनँ। यो ओमकार परिवारले हामीलाई देखाइदियोस् हाम्रा माता पिताहरूलाई। र हामी कुनै पनि बालबच्चाहरूलाई सडकमा लगेर आन्दोलन गरेर कुर्सीमा पुग्ने दुर्प्रयास अब प्रधानमन्त्रीज्यूले पनि नगर्नुहोस्, भूपू प्रधानमन्त्रीज्यूहरूले पनि नगर्नुहोस् र राष्ट्रपतिज्यूहरूले पनि नगर्नुहोस्। एउटा शान्तिको दीप बालेका छौँ, यो शान्तिको दीप फेरि ज्वालाको दीप बाल्नु नपरोस्। जसरी हामीले पशुपतिनाथमा 79 दिनसम्म बत्ती बालेपछि यो देवलोकमा के भयो भन्ने कुरा पनि सबै विश्व मानवले बुझ्न आवश्यकता छ। त्यस कारणले, जुन कारणले मैले भनेको छु, माघको 21 गते, माघको 21 गते यही ठाउँबाट मैले कि शान्तिको दीप बाल्छु कि शान्तिको होइन अशान्तिको ज्वालाको मुखी फुटाउँछु। अग्निको ज्वाला राखेर सबै माता पिताहरूलाई बोलाउने मैले उद्घोष पनि गरेको छु। आजकै दिनबाट मैले केही रिपोर्टर क्लबमा कार्यक्रम गर्दाखेरि योभन्दा 7 वर्ष अगाडि पनि भनेकै हुँ, 3 महिना अगाडि पनि भनेकै हुँ, देशमा ठुलो दुर्घटना हुन लागेको छ। यो देशको जुन शासकहरूलाई खतरा पर्छ, पशुपतिनाथ लगायत र दोलखा भीमेश्वर लगायतको मन्दिरमा क्षमा पूजा गर्नुपर्छ पनि भनी, तर यो कुरालाई कुनै पनि विश्वास त गरिबक्सिनु भएन। तर हामी भगवानको भक्तको विश्वास नगर्नु भनेको विश्व जगतै एउटा दुर्घटनामा फसेको छ। त्यस कारणले अहिले पनि म अनुरोध गर्न चाहन्छु कि एउटा सानो कोरोना भाइरस होइन, योभन्दा ठुलो भाइरसको रोग पनि आउँदैछ। यो रोग आउनुभन्दा मैले 1 वर्ष अगाडि भनेको थिएँ, कुनै पनि मानवले औषधिले उपचार नहुने रोग आउँदैछ भनेको छु। अब यस्तो प्रकारको रोग आउँछ कि मानवले एउटा अन्न खान र एक थोपा जल खानलाई मानव तडपिनु पर्ने अवस्था आउँछ। त्यो दिन नआओस् भन्नको लागि यो दीप बत्ती बालेको हो मैले। एउटा शान्तिको दीप, एउटा बाँच्नु र बचाउँ भन्ने भाव सबै मानवको मनमा होस्। किनभने हाम्रो धर्म संस्कार र संस्कृतिको धर्म संस्कार र संस्कृतिको झन्डा बोकेर आन्दोलनमा नजान पनि म चेतावनी दिन चाहन्छु। त्यस कारणले हाम्रो संस्कार र संस्कृतिले सबै रूपले हाम्रा माता पिताहरूले भन्दै आउनु भएको छ, भनिराख्नु भएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, राष्ट्र देश भनेको संसारको विश्वभूमि आमाको छाती हो। विश्व जगतै विश्व जगतका हामी विभिन्न मानव जीव जन्तु सबै थेग्ने आमाको छाती हो। त्यो आमाको छाती रह्यो भने हामी विश्व जगतमा मानव भएर रहौँला। तर मानव कहाँ छन् भनेर अब खोज्ने बेला आएको छ। हामी भगवानको भक्तले खोज्छौँ, हामी शान्तिको दीप बालेका छौँ। त्यस कारणले अशान्ति प्रधानमन्त्री, राष्ट्रपति, कोही पदका व्यक्तिहरू, कुनै पार्टीका अध्यक्षहरूले पनि बुझ्नुहोस् कि तपाईँ गौमाताको झन्डा फेरि गर्नुहुन्छ अनि गौमाताको वध गरौँ भनेदेखि तपाईँहरू आवाज उठाउनुहुन्न, आँखा चिम्लेर बस्नुहुन्छ। त्यस कारणले उहाँले त्यो गौमाताको झन्डा फेरि गर्नुपर्ने अवस्था छैन। तर देश र गौमाता पनि एउटा शरीरको अंश हुन्, जीव जन्तु सबै शरीरको अंश हो, देवी माताको शक्ति हो भन्ने कुरा पनि हामी सबैले बुझ्नु आवश्यकता छ। र हाम्रा माताजीहरूले पनि बोल्नुहुन्छ, मैले मात्र यत्रो बोलेँ भने त उहाँहरू आइदिनु भएकोमा म विश्वभक्तको तर्फबाट, आयोजकको तर्फबाट म धन्यवाद दिन चाहन्छु। हामी अहिले 6-7 जना मात्र होइन, 6 करोड भनेर भन्नुहोस्, विश्व जगतकै मानवको शक्ति हाम्रो मनभित्र आएको छ। त्यस कारणले हामीलाई सुरक्षाकर्मीज्यूहरूले पनि हामीलाई साथ दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र मिडियाकर्मीहरूले पनि हामीलाई साथ दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अत्यन्त खुसीको कुरा हो। अब पक्कै पनि देशमा शान्ति आउँछ जस्तो लाग्छ मलाई। कुनै पनि शुभ कार्य गर्दाखेरि सबैको साथ, सबैको सहयोग चाहिन्छ। त्यसको कारणले गर्दा आजको यो दीप प्रज्वलनमा जुन हाम्रो प्रहरी दाई अथवा भाइले सहयोग गरिदिनु भएकोमा मेरो अन्तर हृदयदेखिबाट कोटी कोटी नमन गर्दछु। र म के भन्न चाहन्छु भने आज पूर्वतिर पूर्वी दशमीमा जुन पशुपति नाथ के अरे पाथिभरा मामा जुन 0 डिग्रीको चिसो छ, त्यहाँ भीषण आगो लागि भएको छ। त्यो भीषण आगो लागि ठाउँमा मानवीय चोला नभएर जीवजन्तु र तपाईँको चौरी जस्ताका त्यहाँ एउटा मृतक आत्माहरू छ। त्यसको लागि एउटा शान्तिको दियो हामीले जलाएका छौँ। र म एउटा राजनीतिक दलहरूलाई पनि के भन्न चाहन्छु भने जुन तपाईँहरूले सदण्ड मण्डला तताउनु भएको छ, गलत हो। हिजो गाई चिन्ह लिएर हिँड्नु भएको छ, हिजो चौरी गाईको मृतक हुँदाखेरि तपाईँको आत्मामा एउटा पनि एउटा दया र हृदय कुरा रहेनछ भन्ने कुरा हिजोको तपाईँहरूको प्रदर्शनीले जनाउँछ। जुन चिन्ह तपाईँले गौमाताको चिन्ह लिएर तपाईँले जुन चुनाव चिन्ह लड्नु भएको छ, सदा लड्नु भएको छ, तपाईँको मण्डला तताउनु भएको छ, त्यो एकदम त्यो एउटा नकारात्मक कुराहरू छ। किनभने जुन विषय लिएर आउनु भएको थियो नेपाल झन्डामा, नेपालमा बसेर तपाईँले मातृभूमिलाई बिर्सिने काम गर्नुभयो, जुन मातृमा बसेर तपाईँले एउटा गौमातालाई बिर्सिनु भएको छ भने त्यसको लागि एउटा शान्तिको लागि पनि 5 मिनट मौन धारण गर्न सक्नुहुन्न भने तपाईँ जस्ता राष्ट्रवादी हुनु यो देशमा लायक छैन। म यो भन्छु। र के भन्न खोज्छु भने जति पनि हिजो सङ्कटको बेलामा हिजो राजा ज्ञानेन्द्र चोर, देश छोर भन्ने मान्छेले आज देश राजा आऊ देश बचाऊ भन्छौ, आज देश सङ्कटमा पर्यो र जनताहरू भोकमरी भयो। जुन घोडा टेको त्यो बेलामा राजा चाहियो भन्छौ, तर राजाले गल्ती गरेको छ भने राजाले गल्ती स्वयं आफूले भोग्नुपर्ने हुन्छ। र सदनमा भएका तपाईँका पदाधिकारी बस्नेहरूले गल्ती गरेको छ भने उहाँले गल्तीको महसुस र उहाँले भोगाई गर्नुपर्नेछ। र भविष्यवाणी गर्दाखेरि तपाईँले सुन्नु भएन, सुभाग दिनु भएन, तर तपाईँले क्षमा पूजा गर्नुभयो, ठिकै छ। एउटा जनतामाथि आँखामा छारो हाल्ने काम गर्नुभयो, त्यो गलत जस्तो लाग्छ। किनभने 69 दिनसम्म हामीले लकडाउनमा दीप प्रज्वलन गर्दाखेरि तपाईँको कुनै दिनमा पनि उपस्थिति थिएन। त्यस
आज हाम्रो यो दीप प्रज्वलनमा हामीले विश्व शान्तिको लागि गर्दैछौँ, सबै गरिरहेका छौँ होइन। जति अब हजुरले देख्नुलाई म अनि किनभने यो सबैले गर्ने ठाउँमा यो हामीले आएर यो उसको झन्डा बोकेर यो राजाको ऊ बोकेर के अरे टी सर्ट मात्रै लाएर हामी यहाँ सडकमा आएर केही हुनेवाला छैन। जब हामी सबै जति छौँ संस्था जति भित्रको सबैजना एकजुट भएर हामी लागि परि।
अब विश्वभक्त गुरुले यो शान्ति प्रार्थना हामी गर्दैछौँ। यो मण्डला भनेको विश्वको मण्डल केन्द्र बिन्दु मानिन्छ। यो केन्द्रबिन्दुमा पुलिसहरू जहिले पनि कतिखेर आएर कसले सताउने हो, कसलाई के गर्ने हो भने यो अशान्ति भएको बेलामा आज पुलिस प्रशासनको तर्फबाटै ज्योति प्रज्वलन गर्नुभएको कुरा थाहा पायो। रक्षकहरू साथमा आयो भने शान्ति हुन्छ, यो भन्न चाहेँ। अनि म एउटा कुरा के भन्न चाहन्छु भने हामी हिन्दू धर्मावली अवतारवादी हौँ। अवतारमा बुद्ध पनि हुनुहुन्छ, ऋषभदेव भगवान अब जैन धर्मका पनि हुनुहुन्छ, गुरु नानक देव पनि हुनुहुन्छ र अब 24 12 अवतारमा कृष्ण हुनुहुन्छ। जहिले जहिले समस्या पैदा हुन्छ त्यो त्यो बेलामा अवतार धारण गर्छ। अनि हाम्रो मान्यता के भने राज्य शासन गर्ने व्यक्तिलाई हामी अवतारी मान्छौँ र हामीले राजालाई पनि विष्णुको अवतार मानेर ल है तिमी भगवान हौ, जनताका लागि भगवान हौ भने भगवानका अवतार भएर नै सेवा गर। जबसम्म हाम्रा नेताहरू धर्म आस्था नराखी शासन गर्छन् भने देशमा यो उपद्रव हुन्छ के। अब त्यो दिनको कामना गरौँ, सबै भगवानलाई आस्था।
यो कार्यक्रम विश्वभूमिले जो सुरु गरेको शान्तिको एउटा दीप प्रज्वलनको कार्यक्रम यहाँ चाहिँ मण्डला मैतीघर मण्डलामा राखेर छ। यो दीप प्रज्वलन गरेको कार्यक्रम के हो भनेको हाम्रो देशमा शान्ति आओस् र पापको नाश होस्, यो कामना गरेर हामी यो दीप प्रज्वलन कार्यक्रम गरिरहेछौँ। आज के हो वास्तवमा के हो कि हाम्रो देशमा अशान्तिको धेरै पहिला चाहिँ कोरोनाले गर्दा कोरोनाको अशान्ति हाम्रो देशवासीले पायो, त्यसको मरेको देशवासीहरूलाई हामी आत्माको शान्ति र हाम्रो देशमा शान्ति आओस् यसको हामी दीप प्रज्वलना गरेको आज म चाहिँ यति नै भन्न चाहन्छु। धन्यवाद।
नमस्कार। देश आक्रान्त छ, नागरिकहरू अनिश्चयको घडीमा बाँचेका छन्। अस्वस्थ जिन्दगी र अस्वस्थकर राजनीतिमा रुमल्लिएका छन् सबै आम नेतृत्व। धर्म हराएको छ यो देशमा। धर्म हराएपछि सबै अधर्मी बन्छन्। सायद सबै नागरिक पनि अधर्मी नै बन्न पुगेका छन् र बनाउन तत्पर भएका छन्। यस अर्थमा हामीले यस देशमा रहेका सम्पूर्ण लगायत विश्वमा रहेका सम्पूर्ण मानव जातिको शान्तिको कामना गर्नको लागि आज यो गरिएको दीप प्रज्वलनको म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। यस अर्थमा कि शान्ति हाम्रो देशमा मात्रै आएर हुँदैन, सम्भवता हुँदैन।
दीप आएन के?
सम्भावना भनेको सम्पूर्ण राष्ट्रमा, सम्पूर्ण देशमा, सम्पूर्ण ब्रह्माण्डमा शान्तिको स्थापना होस् भन्ने हाम्रो उद्देश्य र चाहना हो।
दीप निकाल न भने तल दीप निकाल, दीप निकाल, दीप दीप।
यसकारण यस देशबाट नै हामी शान्तिको प्रतीक सुरु गरौँ भन्ने उद्देश्यका साथ यो दीप प्रज्वलन गरिएको छ। तसर्थ म यहाँका सम्पूर्ण नागरिकहरू लगायत सम्पूर्ण नेताहरूलाई, नेतृत्व लेभलमा बस्नेहरूले यसले यो अर्थमा जान्न र यो बुझ्न जरुरी छ कि विश्वमा भएको एउटा मात्र हिन्दू राष्ट्र यथावत कायम गरियोस्, अन्यथा धर्म हराएको देश कुनै पनि हुँदैन। संसारमा सबैका आफ्ना धर्म हुन्छन् भने हाम्रो देशको नि एउटा धर्म हुन्छ, त्यो हो वैदिक सनातन हिन्दू धर्म, जहाँ परापूर्वकालदेखिको वैदिकताको उत्पन्न भएको छ, पूर्वीय दर्शनको उत्पन्न भएको छ। यो दर्शन भनेको अहिले हाम्रो विश्वव्यापी रूपमा भइरहेको छ। हामी उन्मुक्त भइरहेको छौँ आधुनिकतातिर, तर पश्चिमीहरू सबैजना चाहिँ पूर्वीय दर्शनप्रति आकर्षित भएर उनीहरू हाम्रो यस वैदिक सनातन धर्मप्रति चाहिँ।
उत्कृष्ट भइरहेका छन्, त्यसतर्फ चाहिँ आकर्षित भइरहेका छन्। तर हामीले यो धर्म गुमाइरहेका छौँ। त्यस कारणले यस धर्मको स्थापना होस्। जहाँ धर्म स्थापना हुन्छ त्यहाँ शान्ति हुन्छ, सुशान्ति हुन्छ, शान्ति हुन्छ। नमस्कार।
जय पशुपतिनाथ। आज जुन आयोजक विश्वभूमिले जुन आज दीप प्रज्वलित गरेर यो हाम्रो मण्डलामा जुन दीप प्रज्वलित गर्नुभएको छ उहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यस्तै नै हरेक कार्यक्रममा विश्वभूमिले आफ्नो दायित्व पुरा गरेर जस्तो पशुपतिमा दीप प्रज्वलन गर्ने 79 दिनसम्म उहाँले हरेक दिन चाहिँ उहाँले सहयोग गर्दै आउनुभयो। आज पनि विश्व शान्तिको लागि जुन दीप प्रज्वलित गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै जुन हाम्रो ओमकार परिवारले जुन यो राष्ट्रमा सुख शान्ति समृद्धिको लागि जुन उहाँले विश्वभूमिले जुन यो गौरवमय जुन दीप प्रज्वलित गर्नुभएको छ, एउटा जुन चेतना जगाउने कार्य गर्नुभएको छ, यस्तो चेतनाले सम्पूर्ण देश राष्ट्रमै जागेर उज्यालो होस्, सम्पूर्ण घर आँगनमा उज्यालो होस् र सुख शान्ति होस्। यो देशले जुन यो महामारी जुन कोरोनाले गर्दा जुन मान्छे आतङ्क मचिरहेका छ, यो आतङ्कलाई पनि मेटाउनको लागि जुन यो दीप प्रज्वलन गरेर जुन उहाँले गौरवपूर्ण कार्य गरेको छ, यस्तो कार्य चाहिँ हर हमेसा हुँदै जाओस् भन्ने चाहिँ शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।
त्योभन्दा अगाडि हालेर
धन्यवाद, नमस्कार।
नमस्कार। अनि म नि विश्व शान्तिको कामनाको लागि नै उपस्थित भएको उहाँहरूसँग चाहिँ समूह हुन चाहन्छु।
आत्माले शान्ति पाउन्। विश्व जगतमै मृत्यु भएका कन्याकुमार कुमारीहरूको आत्माले शान्ति पाउन्। विश्व जगतमा मृत्यु भएका जीव जन्तु हरेक प्राणीहरूको आत्माले शान्ति पाओस् र विश्व जगतमा मानव चोला र जीव जन्तु सबैको एउटै बाँच्ने अधिकारले होस् भन्ने कामना गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। म विश्व भक्तको तर्फबाट सम्पूर्ण भक्तजनहरू आइदिनु भएकोमा भुरी भुरी धन्यवाद दिँदै अहिलेको कार्यक्रम समापन भएको घोषणा गर्न।
पशुपतिनाथ की, ईश्वरी माता की, गुरु गोरखनाथ की, गुरु मच्छेन्द्रनाथ की।